हेलो गाइज, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज चाहिँ म नयाँ भ्लग सुरु गर्दैछु। कति महिनापछि भन्दा 16 महिना नै 4-6 महिनापछि ट्याक्क लाएर म भ्लग स्टार्ट गर्दैछु। आज हामी स्कुल जाँदैछौँ। हेर्नुहोस् गाइज, यी दुईजना भएर ट्याक्क लाएर बाटोको हालत चाहिँ यस्तो छ, यस्तो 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 यहाँ यस्तो छ, पहिरो गएर ट्याक्क। आज स्कुल मसान्ति भदौ महिनाको लास्ट दिन स्कुल जाँदैछौँ।
खुसियालीको दिन, एक छुट्टीको दिन।
एक बार छुट्टीको दिन। भोलि चाहिँ शोक बिदा भनेर राखेको छ सरकारले। असोज 1 गते हुन्छ भन्न थाहा भएन, सायद होला भएपछि होइन, त्यत्रो आन्दोलन भएपछि त होला नि होइन। ट्याक्क अब यस्तो छ कि बाटो पनि, बाटो मोटो बाटो चाहिँ यताउति गएर भत्क्यो, यस्तो छ कि यस्तो झाङ छ।
अगाडि अगाडि पानी
सिन भन्नु पर्दा नि यस्तो छ कि कुहिरो लाएर होइन, यस्तो झाड छ, कपडा जति भिज्छ। त्यही भएर हामीले चाहिँ युनिफर्म नलगाएको, झोलामा दुइटैको माथिको त्यस्तै छ, झाडी झाडी हिँड्नु परेको छ।
मेरो हात
अनि ट्याक्क भ्लग बनाऊँ आज भनेर हो, धेरै दिन भयो अरू भ्लग बनाए पनि हाल्थेन कि मैले खासै चाहिँ, त्यही भएर आज चाहिँ हाल्छु म भनेर चाहिँ कसैको होइन, यताउति केही यताउति गरेर घर बस्यो मोबाइल। अब फेरि दसैँ तिहार आयो, म चाहिँ अलिअलि भ्लग बनाउन कोसिस गर्छु होला सायद। यो मोबाइलले नि धोका दिएर मैले खासै भ्लग हाल्थेन। अनि बना बना भिडियो बना बना लास्टमा साउन्ड चाहिँ नआउने, त्यसपछि गराउँथेन। यहाँ म्याडमहरू
के को भिडियो हो?
भ्लग म्याडमहरू हामीलाई सातसम्म पढाउनु भएको होइन, ट्याक्क लाएर उहाँहरू हेरिरहनु भयो, उहाँहरू हाँसिरहनु भएको छ, के गरेको अरे भ्लग बनाएको भन्ने होइन। फेरि उता स्कुल आयो भनिदिनु भने चाहिँ गाह्रो पर्छ मेरो फोनलाई होइन, दुःख छ। त्यही पनि आज मसान्ति हो, सायद मेरो मोबाइल स्कुल आएर नफसोस्। म्याडमले देख्नुभयो, हामी चाहिँ ट्याक्क खैरेनी बजारको अगाडि आइसकेका छौँ। हेर्नुहोस् गाइस पछाडि ए यस्तो छ खैरेनी बजार भन्दा हाम्रो स्कुल चाहिँ उहाँ छ के, कहाँ छ अरे, ओ त्यहाँ पछाडि हो, कहाँ कहाँ हो, त्यहाँ पछाडि छ ट्याक्क हो।
डाँडा
यस्तो बवाल देखियो गोल्डन ब्रिज। हामी चाहिँ यही पुल हुँदै जाने हो, यो झोर्लुङ्गे पुल हुँदै। यस्तो छ ट्याक्क, ऊ चाहिँ पल्लो खैरेनी ट्याक्क यस्तो छ सिन भन्नुपर्दा चाहिँ। ल गाइज, अब यसो यसो भिडियो बनाउँदै बनाउँदै जान्छु म। के छ र साउन्ड नआउन नि सक्छ, त्यस्तै हो भिडियो हाल्नलाई। युट्युबमा हालेँ नि धेरै भ्युज पनि जान्न, हामी अब भाइरल पनि पर्दैन होइन। त्यही भएर छोटा छोटा हाल्ने, मिठो हाल्ने भन्ने कुरो हो कि। र अब त्यस्तै त्यस्तै हो, दसैँ तिहार आयो, धेरै भ्लग हालिरहन्छु मैले अब चाहिँ, छोटा छोटा भए नि है त गाइज। ल ट्याक्क लाएर हामी चाहिँ रामजानकी मन्दिरमा आइसकेका छौँ। हाम्रो क्लबले बनाएको उपकार युवा क्लबद्वारा निर्मित प्रतीक्षालय भनौँ होइन,
नाम मात्र लेखिएन।
नाम मात्र लेखेको छैन, नाम लेख्नु बाँकी नै छ। हामी चाहिँ अब ट्याक्क लाएर बगाउने बडीघाट खोला, उता पुल छ, घर छ होइन। अब हामी चाहिँ बजार आउन करिब करिब 5 मिनट लाग्छ हामीलाई खैरेनी बजार आउनलाई। त्यसपछि 10-15 मिनटमा त्यहाँबाट हामी स्कुल पुग्छौँ। हामीलाई लगभग 15 मिनट जति लाग्छ स्कुल पुग्नलाई, यहाँदेखि बहनेदेखि घरदेखि आधी घन्टाभित्र त आनन्दले पुगिन्छ भनौँ, आनन्दले त नभनौँ, ठिकै ठिकै पुगिन्छ होइन। ल गाइस, अब यताउति लिन भिडियो जता जता लिन सक्छु मैले त्यतै त्यतै लिन्छु। यता मान्छे हुन्छ कि लाज लाग्छ मलाई चाहिँ, धेरै मान्छे भएपछि ए हेर्नु थाल्छ के बौलाले स्कुल जाने बेला नि मोबाइल लिएर हिँड्यो भनेर कुरा लाउने मान्छे बढी हुन्छन्। त्यही भएर म भिडियो यति यति गरेर समाप्त गर्दैछु होइन गाइज। ल ठ्याक्क हामी चाहिँ अब स्कुल पुग्नलाई 2 मिनट 3 मिनट छ होइन। केटाहरू पनि पछाडि भर्किसके, 4जना अगाडिको बहिनीहरू छन्, नाम त चिनेँ तर मैले भनिनँ, रिपिट गरिनँ होइन। ट्याक्क लगाएर हामी चाहिँ 2-3 मिनटको बाटोमा छौँ, अब सोझै आइहाल्छौँ होइन। अब चाहिँ भ्लग यही समाप्त गरौँला मैले होइन।
ल ल ल मान्छे आएन कि ल ल नि होइन ल गाइज ल।